कार्तिक शुक्ल षष्ठीको दिन मधेसका जिल्लाहरूमा मनाइने छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। धनुषा जिल्ला स्थित ग्रामीण तथा सहरी क्षेत्रका अधिकांश पोखरी तथा तलाउहरू सिँगारिएको छ। पोखरीको चारैतिरको डिलमा टेन्ट एवं पण्डालले सजाइएपछि छठ पर्वको स्वागतका लागि सर्वसाधारण व्रतालु एवं भक्तजन उत्साहित देखिएका छन्। यस वर्ष मंगलबार साँझ छठी मातालाई अर्घ र बुधबार बिहानको अर्घ दिइनेछ। सोमबार नै छठ पर्व अन्तर्गत खराना मनाइनेछ। सोमबार नै पोखरीको डिलमा निर्मित घाटलाई सर सजावटको अन्तिम रूप दिइनेछ।
मिथिलामा चाहिँ यो अस्ताउँदो सूर्य र तपाईँको उदाउँदो सूर्य दुवैलाई चाहिँ अर्घ दिइन्छ, पूजा गरिन्छ र त्यो जुन साँझको अर्घ दिइन्छ, संस्कारक जसलाई भन्छ, त्यसमा छठ परमेश्वरीलाई अर्घ दिइन्छ र अर्को यो दिनकर दीनानाथलाई बिहानको जुन उदाउँदो सूर्यलाई जुन अर्घ दिइन्छ त्यो दिनकर दीनानाथलाई दिइन्छ।
पर्वै पर्वको समाज मिथिलामा छठ पर्वको महिमा र स्थान सबैभन्दा उच्च रहेकोले पनि छठ पर्वमा बाहिर बस्नेहरू समेत सहभागी हुने गर्दछन्। जनकपुरमा छठ पर्वको लागि सरसजावटको तयारी अन्तिम अवस्थामा पुगेको छ। छठ पर्वका लागि जनकपुरको अधिकांश तलाउ तथा पोखरी एवं नदीहरू सजाइने क्रम अझै पनि जारी छ। मुख्यतया जनकपुरको धनुष सागर, गंगा सागर, अरगञ्जा पोखरी लगायतका पौराणिक तथा ऐतिहासिक महत्त्वका पोखरीहरूमा छठ पर्व मनाउनेको घुइँचो लाग्ने गरेको हुँदा यी पोखरीहरूलाई भव्यतापूर्वक सजाइन थालिएको हो।
शनि शनिबार धनुष सागर, गंगा सागर पोखरी सरसफाई करेके अपन कमिटी मार्फत हम सब एगो यो अपन सोच बनैली।
यस अतिरिक्त धनुषाको बिन्दी, कुम्हरौडा लगायतको ग्रामीण क्षेत्रमा पोखरीहरूसँगै दुधमती, जलादी, कमला लगायतको नदीमा समेत छठ पर्वको रमझम अत्यन्त मनमोहक हुन्छ। सर सजावटका लागि मात्रै वर्षेनी स्वयंसेवक संस्था तथा क्लबहरूले लाखौं खर्च गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।